गने सबैले पढेर, धरती ओखाने तारालाई गने सबैले पढेर, नसर पछि शिक्षा लिनलाई निर्भय बनेर। शिक्षा हो ज्ञान, शिक्षा हो धन, शिक्षा हो जीवन, शिक्षा नै तिम्रो सिङ्गो जीवन हो, केही होइन नभन। जुटाउन अब युवा साथी नि के बस्छौ हेरेर, रूपान्तरण गरौँ अहिलेको शिक्षा सिपमूलक बनाएर, रूपान्तरण गरौँ अहिलेको शिक्षा सिपमूलक बनाएर। धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, क्षमताको भारीलाई कलमी रूपी तराजु मार्फत जोख्न तयार रूपमा रहनुभएका निर्णायक मण्डलका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, समयको पाबन्दीलाई ख्याल गरेर बस्नुभएका समय सूचकज्यू लगायत मसँगै प्रतिस्पर्धी तथा उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस् म र सिंह दोलखाको तर्फबाट नमस्कार। शिक्षाको रूपान्तरणमा युवाको भूमिका विषय प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगितामा भाग लिएर आफ्ना मनमा लागेका तर्कहरू राख्न पाउँदा अत्यन्तै हर्षित छु। साथै आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त शिक्षा भनेको के हो र युवा भनेका को हुन् भनेर प्रस्ट्याउने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, शिष धातुमा अप्रत्यय लागि मिलेर बनेको संस्कृत शब्द नै शिक्षा हो, जसको अर्थ कुनै पनि कुरा सिक्नु वा सिकाउनु हुन्छ। त्यसैगरी 16 वर्षदेखि 40 वर्ष उमेर समूहका व्यक्तिलाई युवा भनिन्छ। युवाहरू विकास तथा परिवर्तनका संवाहक हुन्। युवा शक्तिलाई सही परिचालन तथा शिक्षाको सही सदुपयोग गरी आज विकसित राष्ट्रहरूले सेकेन्ड भरमा नै विश्वलाई नै ध्वस्त बनाइदिने बमको निर्माण गरिसकेका छन्। तर हाम्रो देश नेपाल तिनै विकसित राष्ट्रहरू जापान, बेलायत, अमेरिका लगायतका राष्ट्रले निर्माण गरेका सामानहरू उपयोग गर्ने एक साधकको रूपमा मात्र परिचित भएको छ। सिपमूलक तथा तालिम प्राप्त शिक्षाको अभावकै कारण हाम्रा देशका युवाहरू तिनै विकसित राष्ट्र अमेरिका, चीन, बेलायतका राष्ट्रहरूको चाकरी गर्न आफ्नो डिग्रीवाला सर्टिफिकेटलाई दराजमा थन्क्याएर दिन प्रतिदिन विदेश पलायन भइरहेका छन्। देश विकास तथा परिवर्तनका संवाहकहरू। नेपालको संविधान 2072 जारी भए लगत्तै देश सङ्घीयतामा प्रवेश गरी हाल एक सङ्घीय सरकार र 753वटा स्थानीय निकायहरू रहेका छन्। देश सङ्घीयतामा प्रवेश गरेको हालको अवस्थामा शिक्षाको रूपान्तरणमा धेरैभन्दा धेरै चुनौतीहरू देखा परेका छन्। शिक्षालयको नयाँ वर्गीकरण अनुसार कक्षा 1 देखि 12 सम्मलाई माध्यमिक तह मानी माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्ने व्यवस्था समेत नेपालको संविधान 2072 को भाग 3 धारा 31 मा उल्लेख गरिएको छ। हाल शिक्षा सम्बन्धी सम्पूर्ण अधिकार स्थानीय तहमा नै गएकाले स्थानीय तहहरू के गर्ने के नगर्ने रणभुल्लमा छन्। हाल स्थानीय तहहरू शिक्षक नियुक्ति र व्यवस्थापनको सन्दर्भमा दुविधामा परेका छन्। यस्तो परिवेशमा के निशुल्क शिक्षाको राष्ट्रिय दायित्व स्थानीय तहले थेग्न सक्ला? सार्वजनिक विद्यालयको खस्कँदो गुणस्तर सुधार्न के स्थानीय तहहरू सक्षम ठहरिएलान्? केन्द्रीय सरकारलाई समेत अटेरी गर्दै आएका संस्थागत विद्यालयहरूले उनीहरूलाई कस्तो व्यवहार गर्लान्? महोदय, यी सबै प्रश्नहरू अनुत्तरित छन्। 81.55% हिस्सा ओगटेको सामुदायिक विद्यालयको अवस्था डरजनक छ। यो शिक्षाको दुरावस्था बदल्न र सबै बालबालिकाहरूलाई विद्यालय शिक्षाको पहुँचसम्म पुर्याउनको लागि गत वर्ष सरकारले विद्यार्थी भर्ना अभियान सञ्चालन गरी सकारात्मक सन्देश प्रवाह गर्यो। साथै यसै वर्ष पनि सार्वजनिक विद्यालय रूपान्तरण सम्बन्धी राष्ट्रिय सम्मेलन आयोजना गरी नमुना विद्यालयको प्रतिवेदनमाथि बहस चलाइयो। यस प्रयासबाट विद्यार्थीको नाम विद्यालयको रजिस्टरमा हुने तर विद्यार्थीहरू कक्षा कोठामा नभेटिने समस्या पनि यथावत छ। विविध कारणले बिचैमा कक्षा छाड्ने विद्यार्थीको संख्या ज्यादै डरलाग्दो छ। कक्षा 1मा भर्ना भएका विद्यार्थीहरूमध्ये आधा विद्यार्थी कक्षा 10मा पुग्दैनन्, आधा विद्यार्थी बिचैमा हराउँदछन्। ती विद्यार्थीहरू कहाँ छन्, के गरिरहेका छन्, किन बिचैमा कक्षा छाडे? कक्षा 1मा भर्ना भएका विद्यार्थीहरूलाई कक्षा 10सम्म टिकाउन नसक्ने कारणहरू के के हुन्? जबसम्म यस्ता प्रश्नको ठोस उत्तर खोजिँदैन नि तबसम्म सार्वजनिक विद्यालयको गुणस्तर सुधार हुन सक्दैन। सरकारी तहमा तथा नीति निर्माण तहमा रहेका नेपाली नागरिकहरूले आफ्ना छोराछोरीहरूलाई कतै सार्वजनिक विद्यालयमा अध्ययन नगराएको कारण पनि कतै सरकारको नुनतेल खाएका व्यक्तिहरूको ध्यान सार्वजनिक विद्यालयतिर नगएको त होइन? महोदय, आज यस्ता प्रश्नहरू निरन्तर उठिरहेका छन्। यता संस्थागत विद्यालयले पनि पुस्तक, कापी, ड्रेस लगायतको शैक्षिक सामग्रीको व्यापारिक स्थल आफ्नै विद्यालयलाई नै बनाई विद्यार्थीबाट मनमानी ढङ्गले शुल्क असुल्य गरेको उनीहरूको अभिभावकहरूले गर्दै आएका छन्। साथै संस्थागत विद्यालयहरू सरकारले तोकेको सीमा क्षेत्रभित्र नरहेको गुनासो पनि नआएको होइन। मनपरी शुल्क र अपारदर्शी छात्रवृत्ति संस्थागत विद्यालयमाथि उठ्ने मुख्य प्रश्न हुन्। छात्रवृत्ति पनि नगर्नेलाई मात्र दिने, दिँदा पनि आफ्ना आफन्त र नातागोतामा मात्र पार्ने मनसायले मापदण्ड विपरीत काम गरेको देखिन्छ। यसर्थ संस्थागत विद्यालयभित्र हुर्कँदै गरेका यी सम्पूर्ण व्यथिति नियन्त्रण गर्न हामी युवा लगायत सबैले आँखा उघार्नै पर्छ। यता अङ्ग्रेजी माध्यममा शिक्षा दिएको बहानामा सामुदायिक विद्यालयले पनि विद्यार्थीबाट शुल्क वा पैसा लिनु के उचित हो महोदय? यसरी शुल्क वा पैसा लिँदा संविधान प्रदत्त निशुल्क माध्यमिक शिक्षाको मर्म कसरी बाँच्छ महोदय? त्यसैले अब हामी युवाले यस्ता प्रश्नको दूरगामी असर केलाउनु आवश्यक छ। अब हामी युवाहरू यस्ता प्रश्नबाट भागेर होइन, जवाफ दिएर, पुरा सैद्धान्तिक गफ झाँटेर होइन, वस्तुवादी भएर बोलिन आवश्यक छ। It takes two to make a quarrels, जसलाई नेपालीमा भनिन्छ एक हातले ताली बज्दैन, ताली बजाउनको लागि दुवै हात चाहिन्छ भने चाहिँ यस समस्यालाई निराकरण गर्नको लागि हामी युवाले मात्र नभएर नागरिक समाज, शिक्षाको क्षेत्रमा काम गर्दै आएका विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले आवश्यक कदम चाल्नुपर्दछ। विशेष त युवाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। उल्लेखित पक्षको सही निरूपण गर्दै शिक्षण सिकाइ क्रियाकलाप, शिक्षकको योग्यता, विद्यार्थीको मेहनत, अभिभावकको निगरानी, विद्यालयको भौतिक संरचना, शिक्षकको पेसाप्रतिको धर्मिलता लगायत स्केलबाट सार्वजनिक विद्यालयको गुणस्तर मापन आवश्यक छ। अब सार्वजनिक विद्यालयको गुणस्तर सुधार्न शिक्षकलाई प्रक्रियासम्मत नियुक्ति, नियुक्तिका लागि शिक्षण लाइसेन्स अनिवार्य, सरकारले तोकेको न्यूनतम मापदण्डको तलब स्केल, बैंक खाता मार्फत तलब वितरण जस्ता कार्यमा हामी युवा साथसाथै अन्य सम्बद्ध निकायले आवश्यक कदम चाल्नुपर्दछ। शिक्षालाई रूपान्तरण गर्ने राष्ट्रिय अभिभाषा हचुवाको भरमा पुरा हुन सक्दैन। यो लक्ष्य भेदनको लागि राष्ट्रिय आवश्यकता अनुरूप जनशक्ति प्रक्षेपण गर्नुपर्दछ। श्रमसँग जोडिएको र माटो सुहाउँदो शिक्षा नीति नेपाली बजारको माग हो, जसका लागि साधारण धारको वर्तमान शिक्षालाई क्रमशः विस्थापित गर्दै क्रमशः प्राविधिक धारतिर उन्मुख गराइनु र दुवै शिक्षालाई आधा आधी हिस्सा ओगट्ने बिन्दुमा पुर्याउनु नै उपयुक्त बाटो हो। त्यसैले आकार मात्र बढेर प्रतिशत नबढिआएको बजेटले शिक्षामा रूपान्तरण सम्भव नभएकाले शिक्षामा बजेटको प्रतिशत वृद्धि अनिवार्य शर्त हो। परिमाण शून्य हुने विगतका गल्तीहरू अब दोहोरिन दिनु हुँदैन। सरकारले गठन गरेको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरी त्यसको केन्द्रमा सार्वजनिक विद्यालय रूपान्तरण कार्यलाई राखेर अब छिट्टै सङ्घीय शिक्षा ऐन ल्याउन किमार्थ ढिलाइ गरिनु हुँदैन। सार्वजनिक विद्यालयको गुणस्तर सुधार भएको खण्डमा देशको समग्र स्थितिमा सुधार आई सुखी नेपाली र समृद्ध नेपाल निर्माण हुने आम सच्चाइलाई सबैले स्वीकार्नै पर्छ। आफ्नो अन्त्यमा आफ्नो डिग्रीवाला सर्टिफिकेटलाई दराजमा थन्क्याएर युवा शक्ति विदेश पलायन हुने दिनहरूलाई बिस्तारै घटाउँदै अबको शिक्षा सिपमूलक तथा व्यावहारिक हुनु आवश्यक छ। साथै संविधानमा उल्लेख गरेका कुराहरूलाई पनि कार्यान्वयन गर्नु नितान्त आवश्यक छ। अबको शिक्षा प्रमाणपत्र प्रदानमुखी नभइकन व्यावहारिक साथै जीवन उपयोगी हुनु आवश्यक छ। शिक्षाले एउटा असल व्यक्ति, एउटा असल परिवार, असल समाज, असल समुदाय र असल राष्ट्र निर्माण गर्ने भएकाले शिक्षा सबैको जीवनमा अपरिहार्य छ, जसका लागि युवाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ र शिक्षाको क्षेत्रमा प्रगति भएको खण्डमा सुखी नेपाली र समृद्ध नेपाल निर्माण हुनेछ। देश मेरो बाँचेको छ, त्यसैले म बाँचेकी छु। देश मेरो बाँचेको छ, त्यसैले म बाँचेकी छु। सम्पूर्ण सृजनशील क्षमताहरू शिक्षा रूपान्तरणलाई साँचेकी छु। पूर्वमा बस्ने मेची, पश्चिममा बस्ने महाकाली, अब म पनि उठ्छु, तपाईँहरू पनि जुट्नुहोस् है यसै गरी। अब म पनि उठ्छु, तपाईँहरू पनि जुट्नुहोस् है यसै गरी। धन्यवाद।